नमस्ते। मेटफर्मिन, यो नाम कतै न कतै सुनिएकै होला। यो संसारमा सबैभन्दा धेरै प्रयोग हुने औषधिहरूमध्ये एक हो। तर अचम्मको कुरा के छ भने यो साधारण देखिने चक्कीले हाम्रो शरीरभित्र कसरी काम गर्छ भन्ने कुरा एउटा ठूलो रहस्य जस्तै छ। आउनुहोस्, आज हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ। हो, हाम्रो आजको मुख्य प्रश्न यही हो। कसरी एउटा सानो सामान्य चक्कीले हाम्रो शरीरको यति जटिल चिनी नियन्त्रण प्रणालीलाई चलाउन सक्छ? यो यात्रा यही प्रश्नको उत्तर खोज्नमा केन्द्रित हुनेछ।
मेटफर्मिनलाई बिगुएनाइड वर्गको औषधि भनिन्छ र यो टाइप 2 मधुमेहको उपचारमा डाक्टरहरूको पहिलो रोजाइ हो। मतलब जब कसैलाई टाइप 2 मधुमेहको उपचार सुरु गरिन्छ, प्राय यही औषधिबाट सुरु गरिन्छ। यो उपचारको पहिलो खुड्किलो जस्तै हो।
ठिक छ, अब यसले कसरी काम गर्छ भनेर गहिराईमा जानु अघि यो के हो र अझ महत्त्वपूर्ण कुरा यो के होइन भन्ने कुरा बुझौं।
हेर्नुहोस्, मेटफर्मिन अरू मधुमेहका औषधिहरूभन्दा एकदमै फरक छ। यसले शरीरलाई जबरजस्ती थप इन्सुलिन बनाउन लगाउँदैन। बरु यसको मुख्य काम भनेको शरीरमा पहिलेदेखि नै भएको इन्सुलिनलाई अझ प्रभावकारी बनाउनु हो, मतलब इन्सुलिनको सेन्सिटिभिटी बढाउनु हो। र यही कारणले गर्दा यसले एक्लै रगतमा चिनीको मात्रा खतरनाक रूपमा कम गराउने, जसलाई हाइपोग्लाइसिमिया भनिन्छ, त्यो जोखिम एकदमै कम हुन्छ।
ल, अब हाम्रो यात्राको सबैभन्दा रोमाञ्चक भागमा प्रवेश गरौँ। हामी शरीरभित्र सिधै कलेजोको इन्जिन कोठामा जाँदैछौँ, जहाँ मेटफर्मिनले आफ्नो वास्तविक काम गर्छ। यसको काम गर्ने तरिकालाई एउटा डोमिनो इफेक्टको रूपमा सोच्न सकिन्छ। पहिलो डोमिनो खस्छ जब मेटफर्मिन कलेजोको कोशिकाभित्र बस्छ। त्यसपछि यसले सिधै कोशिकाको पावर हाउस यानि माइटोकन्ड्रियामा एउटा सानो अवरोध सिर्जना गर्छ र यही सानो अवरोधले अन्तिम र सबैभन्दा ठूलो डोमिनोलाई हल्लाइदिन्छ, जसले एउटा मास्टर स्विचलाई अन गरिदिन्छ।
अब यो एएमपीके के हो त? यसलाई हाम्रो कोशिकाको मास्टर एनर्जी स्विचको रूपमा कल्पना गर्नुहोस्। मेटफर्मिनको सम्पूर्ण कामको सार नै यही स्विचसम्म पुगेर त्यसलाई अन गर्नु हो। जब यो स्विच अन हुन्छ, कोशिकाले ऊर्जालाई हेर्ने र प्रयोग गर्ने तरिका नै पुरै बदलिन्छ।
र जब त्यो एउटा स्विच अन हुन्छ, त्यसपछि हेर्नुहोस् के के हुन्छ। यसले कलेजोलाई ल अब चिनी बनाउन बन्द गर भनेर निर्देशन दिन्छ। मांसपेशीहरूलाई रगतमा भएको चिनीलाई तानेर प्रयोग गर भन्छ अनि शरीरलाई इन्सुलिनप्रति फेरि संवेदनशील बनाउँछ। यी सबैको अन्तिम परिणाम के हो? रगतमा चिनीको मात्रा घट्छ।
हो, त्यसैले वैज्ञानिक भाषामा भन्नुपर्दा मेटफर्मिनको शक्तिको मुख्य स्रोत भनेको एएमपीके स्विचलाई सक्रिय पारेर कलेजोलाई अनावश्यक चिनी बनाउनबाट रोक्नु नै हो। यही नै यसको कामको केन्द्रबिन्दु हो।
ल, हामीले यसको भित्री कार्यप्रणाली त बुझ्यौं। अब प्रश्न आउँछ, यो औषधि वास्तवमा कस कसका लागि सिफारिस गरिन्छ त?
सबैभन्दा ठूलो हिस्सा त टाइप 2 मधुमेहको नै छ, लगभग 70%। तर यो त्यतिमा मात्र सीमित छैन। इन्सुलिन प्रतिरोधलाई व्यवस्थापन गर्ने यसको अद्वितीय क्षमताले गर्दा यो प्री डायबिटिज र पोलिसिस्टिक ओभरी सिन्ड्रोम यानि पीसीओएस जस्ता अवस्थाहरूमा पनि निकै उपयोगी साबित भएको छ।
अब एउटा महत्त्वपूर्ण विषयमा कुरा गरौँ, साइड इफेक्टहरू। कुनै पनि औषधि प्रयोग गर्दा यसको फाइदा र सम्भावित असरहरू दुवैबारे जानकारी राख्नु एकदमै जरुरी हुन्छ।
धेरैजसो मानिसहरूले अनुभव गर्ने साइड इफेक्टहरू सामान्य र पेटसँग सम्बन्धित हुन्छन्, जस्तै वाकवाकी लाग्ने वा पखाला चल्ने। यी प्राय औषधि सुरु गर्दा देखिन्छन् र समयसँगै आफै कम भएर जान्छन्। तर एउटा अत्यन्तै दुर्लभ तर गम्भीर जोखिम पनि छ, जसलाई ल्याक्टिक एसिडोसिस भनिन्छ। यो विशेष गरी पहिलेदेखि नै मृगौलाको गम्भीर समस्या भएका व्यक्तिहरूमा देखिने जोखिम हो।
र यही जोखिमका कारण यो एउटा एकदमै महत्त्वपूर्ण क्लिनिकल नियम हो। ईजीएफआर भनेको मृगौलाको कार्यक्षमता नाप्ने एउटा परीक्षण हो। यदि परीक्षणमा यो 30 भन्दा तल देखियो भने त्यसको अर्थ मृगौलाले राम्रोसँग काम गरिरहेको छैन र त्यस्तो अवस्थामा कुनै पनि जोखिमबाट बच्न मेटफर्मिन तुरन्तै बन्द गरिन्छ।
ल त, आजको हाम्रो यो विस्तृत चर्चाको अन्त्यमा हामीले सिकेका सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा सारांशमा हेरौँ।
यदि आजको यो विश्लेषणबाट केही कुराहरू याद राख्ने हो भने ती।
ती यिनै हुन्। यसले AMPK master switch on गर्छ। यसले मुख्य गरी कलेजोमा काम गर्छ। एक्लै प्रयोग गर्दा चिनी धेरै घटाउँदैन। सामान्य साइड इफेक्ट पेटमा हुन्छन् र गम्भीर मृगौला रोगीहरूले यसलाई प्रयोग गर्नु हुँदैन। यिनै हुन् मेटफर्मिनका सार।
र अन्त्यमा एउटा निकै रोचक र सोच्न बाध्य बनाउने प्रश्नको साथ यो चर्चालाई बिट मार्यौं। शरीरको यति आधारभूत ऊर्जा प्रणालीमा काम गर्ने हुनाले के मेटफर्मिनको काम मधुमेह नियन्त्रणमा मात्र सीमित होला? वैज्ञानिकहरू अहिले यसलाई उमेर ढल्किने प्रक्रिया, क्यान्सर र अन्य धेरै अवस्थाहरूमा पनि अध्ययन गरिरहेका छन्। भविष्यमा यसले अरू के कस्ता सम्भावनाका ढोकाहरू खोल्न सक्छ? यो साँच्ची नै एउटा उत्साहजनक प्रश्न हो।